You can't change the person who does not see an issue in their actions. हाम्रो जीवनमा या मैले मेरो जीवनमा सबैभन्दा ठुलो गल्ती र मैले सबैभन्दा ठुलो रियलाइजेसन गरेको कुरा भनेको हामीले प्रायः जसो समय चाहिँ त्यस्तो मान्छेलाई इनर्जी पुट गरिरहेको छौँ जो मान्छे चाहिँ परिवर्तनका लागि रेडी नै छैन। मैले नि मेरो जीवनमा यस्ता धेरैचोटि धेरै समय खेर फालेँ जहाँ मैले मेरो इनर्जी युज नगर्नुपर्छ त्यस्तो ठाउँमा मैले इनर्जी युज गरेँ, because उनीहरूलाई आफ्नो जीवनमा भएको कुनै पनि कुराको रियलाइजेसनै छैन, उनीहरूलाई आफ्नो जीवनमा भएको कुनै पनि इस्युप्रति त्यो प्रब्लमै छैन या इस्यु देख्ने नै छैन। सो my dear friend, जीवनमा तपाईँले पनि आफ्नो जीवनमा इस्यु देखिरहनु भएको छैन भने तपाईँ बुझ्नुहोस् कि तपाईँ अरूभन्दा पछाडि पर्ने लाइनमा लाग्नुभयो, तपाईँ अरूभन्दा 100% पछाडि पर्नुहुन्छ। अब इस्यु सधैँ देख्नुपर्छ भन्ने होइन, there is always केही न केही इम्प्रुभ गर्ने बाटो, there is always केही न केही कुराहरू हुन्छन् जहाँ हामीले इम्प्रुभ गर्ने बाटो रहेकै हुन्छन्। सो my dear friends, यस्ता एक जमात मान्छे हुन्छ उनीहरूले आफ्नो जीवनमा कुनै पनि कमी कमजोरी देख्दै देख्दैन। त्यस्ता मान्छेहरू पनि छन् जुनले आफूमा कुनै पनि कुराको कमी छैन जस्तो ठान्छ। तपाईँ पनि कतै त्यस्तै मान्छे त हुनुहुन्न। एकचोटि आफ्नो जीवनलाई निहालेर हेर्नुहोस् र यति कुरा बुझ्नुहोस् कि जसले आफ्नो जीवनमा कुनै पनि इस्यु छ भनेर देख्नै सक्दैन ती मान्छे कहीँ पनि पुग्न सक्दैन। र तपाईँको समाजमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ भएका मान्छेहरूलाई एकचोटि हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् अनि कुरा गर्नुहोस्, उहाँहरूको कुरा गराइ कस्तो हुन्छ र त्यो कुरा गराइबाट पनि थाहा पाउनुहुन्छ कि जो मान्छे जहाँ छ त्यहाँ हुनुको पछाडि केही न केही रिजन हुन्छ। र एउटा भनाइ पनि छ नि, मान्छेले आफ्नो औकात अनुसार कमाउँछ या मान्छे आफ्नो औकात अनुसार अगाडि बढ्छ। कोही यसो लकले पुग्ला, कोही यसो चान्सले पुग्ला, बट त्यो मान्छे जति लकले चान्सले पुगेछ त्योभन्दा बढी ऊ ऱ्यापिडली झर्छ। र जो मान्छे आफ्नो औकात अनुसार पुग्छ नि त्यो मान्छे बन्छ। सो my dear friends, तपाईँ आज जहाँ हुन्छ तपाईँको औकात अनुसार हुनुहुन्छ, म जहाँ छु मेरो औकात अनुसार छु। हो, यो अलिकति सुन्दाखेरि हार्ड लाग्छ, बट मान्छेले जति आफ्नो स्किल जति छ, आफ्नो एबिलिटी जति छ त्यति नै मात्र कमाउन सक्छ या त्यति नै मात्र गर्न सक्छ। So that there is always lot of area to work on, there is always lot of things on work on. So my dear friend, आफ्नो जीवनमा भएका कुरालाई बेस्ट बनाउन, आफ्नो जीवनमा भएको कुरालाई ग्रो गर्न सधैँ अगाडि लागिरहनु होला, सधैँ प्रयास गरिरहनु होला र जीवनमा हेर्नु कतै मैले मेरो जीवनलाई पर्फेक्ट देखि त राखेको छुइनँ, मैले मेरो जीवनमा केही कुरा त गर्नुपर्छ भन्ने सोचिरहेको त कमसेकम म त्यो इलुजनमा त छैन। तपाईँले पनि यदि त्यही सोच्नुहुन्छ भने आजै आफ्नो जीवनमा रिफ्लेक्ट गर्नु कि मैले के के गर्नुपर्नेछ भनेर। एउटै कम्पनीमा 5 लाख खाने पनि हुन्छ, स्यालेरीको मान्छे पनि हुन्छ, 10 लाखको पनि हुन्छ, 25 लाखको पनि हुन्छ, 10,000को पनि हुन्छ, 15,000को पनि हुन्छ। कम्पनीले पैसा नदिने होइन नि त, तर त्यहाँ भएका डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले किन त्यसरी पाएको त? त्यसो भने कम्पनीले त सबैलाई दिएको हो नि त। तपाईँसँग एबिलिटी र तपाईँसँग त्यो क्यापेसिटी हो भने त तपाईँले नि 25 लाख पाउनुहुने रहेछ, मैले नि 25 लाख पाउने रहेछु। डिफ्रेन्स केले गर्दा भन्दा तपाईँसँग भएको स्किलले, तपाईँसँग भएको कुराले। सो my dear friend, जहाँ हुनुहुन्छ त्यहाँ हुँदै गर्दाखेरि आफ्नो जीवनमा अब मैले अपलिफ्ट गर्नुपर्ने कहाँ छ, मैले वर्क गर्नुपर्ने कहाँ छ भन्ने कुरा सधैँ हेर्नुहोला। र यस्तो ठाउँमा तपाईँले कहिले इनर्जी पुट नगर्नुहोस्, यस्तो ठाउँमा तपाईँले कहिले इनर्जी नफ्याल्नुहोस् कि जुन मान्छेले चाहिँ आफ्नो जीवनमा कुनै पनि इस्यु देख्दैन। र हामीले पनि कतिपय समय आफ्नो जीवनमा इस्यु नदेखिरहेको सिचुएसन हुन्छ। म एक समय आफ्नो जीवनमा सेम थिएँ, टु बी अनेस्ट म सेम थिएँ, मेरो जीवनमा कुनै इस्यु छ जस्तो मलाई फिल हुँदैन थियो। बट लेटर I realise, एउटा कुरा भनेको सुनिसकेपछि मैले एकचोटि आफैलाई हेरेर फर्केर हेरेँ, हाम्रो नाकको यति नजिक मुख हुन्छ, मुख गनायो भने सबैलाई थाहा हुन्छ, तर हाम्रो नाक यति नजिक हुँदा नि हामीलाई थाहा हुँदैन कि। Same things happens in our life. हामीले हाम्रो जीवनमा भएको इस्युहरू देखिरहेका हुँदैनौँ।